15-20 वर्षपछि घुम्न पायो भने कति रमाइलो हुन्छ होला है। आफ्नो आँखाको अपरेसन गराउन भनेर बाजे धनगढी आउनु भएको थियो। बाजे आफ्नो जबमा हुँदा र रिटायर भइसकेपछि आउनु भएको थियो धनगढी, त्यसपछि कहिले पनि आउनु भएको थिएन। हुन त बाजेले रिटायर भएको पनि 10-12 वर्षभन्दा बढी भइसक्यो। त्यही भएर आज भोलिको नयाँ धनगढी घुमाउन बाजेलाई मैले पहाडबाट बोलाएको थिएँ। आज दिनभरिमा कता कताको प्यासेन्जर मिल्छन् त्यही अनुसारले बाजेलाई म पुरै धनगढी घुमाउने वाला छु। पिकनिक छ रमाइलो गर्नलाई भनेर दाइले मेरो गाडी लगेर जानु भएको थियो। बिना म्युजिक दिन कटाउन मलाई धेरै नै गाह्रो पर्छ, त्यही भएर फर्स्टमा आफ्नो गाडी लिन म गएँ। अब मैले जताको प्यासेन्जर मिल्छन् त्यतै बाजेलाई घुमाउने वाला छु। देवरिया गाउँ जाने दुईजना पाएको थिएँ, उहाँहरूलाई लगेर गएको थिएँ। उहाँबाट फर्किने बेला राजपुर जाने दुईजना पाएर उहाँहरूलाई लिएर राजपुर जाँदैछु म अहिले। नजाउँ राजपुर सोचिरहेको थिएँ, तर अब पैसा पनि कमाइ हुँदै बाजेलाई पनि घुमाउने मौका छ भन्ने हिसाबमा त्यति बेला मैले आफ्नो गाउँको केटाहरूलाई पनि बोलाएँ। उहाँहरू इन्डिया जाँदै थिए, त्यही भएर शहीद गेटमा उहाँसँग भेटघाट गरिसकेपछि अब म निस्किँदैछु। साँझको टाइममा बाजेलाई फुपूको घर पुगाइसकेपछि म अत्तरिया जाने मान्छे पाएर अत्तरिया गएको थिएँ। पहाडबाट आएको गाडीबाट मान्छे लिउँ भनेर म सोचिरहेको थिएँ, त्यही बेला मैले विष्णु दाईलाई देखेँ। डडेलधुरामा फर्स्ट टाइम अटो चलाउने मान्छे उहाँ नै हुन्। त्यसपछि दाइले भोक लागिरहेछ भन्नुभयो, मैले भने बस पार्कनिर चटपटे बनाउनुहुन्छ एउटा दिदी, उहाँ जाउँ र चटपटे खाउँ भनेर। जङ्क फुडहरू खासै त म खाँदिनँ, तर आज दाइको जिद्दीले मैले खानु पर्यो। 5-10 मिनट दाइसँग अरू गफगाफ गरिसकेपछि धनगढी जाने मान्छे हालेर म धनगढी निस्किएँ। आजको मेरो कमाइ थियो 1200 रुपियाँ। Thank you for watching, see you in next video.